Hello guys, welcome back to my YouTube channel है, तामाङ शक्ति भ्लग्स। र आजको टपिक चाहिँ तपाईँको अलगै छ है। आजको टपिक चाहिँ के छ भन्दाखेरि हाम्रो सिस्टर देश है नेपालमा जुन चाहिँ भइरहेछ है जेनजी एजिटेसन, त्यसको बारेमा एक दुई शब्द राख्न गइरहेको छु है। जेनजी एजिटेसन भइरहेछ है, यो चाहिँ एकदमै मतलब भाइलेन्स भइरहेछ कि ज्यादै, बर्निङ, नेपाल is burning क्या। किनभने त्यहाँको पुलिस प्रशासनले होइन अब एउटा त्यहाँकै नागरिकलाई होइन गोली हानी हानी मारिरहेछ। र सुन्नुमा खबर आएछ कि 16जना चाहिँ स्पट डेड भयो होइन, अनि अब हजारौँ कति त अब घाइते भयो होइन। तर यो भिडियो चाहिँ म किन बनाउन चाहन्छु भने नि हामी कुनै नै कारण कसरी न कसरी होइन, हामी एउटा ब्लडको रिलेसन हो, जे भए पनि नेपाली दाजुभाइ हो, माया लाग्छ। किनभने म पनि युट्युब फेसबुकतिर हेरिरहन्छु होइन, तर म पनि माया लाग्छ क्या अब कसैको टाउकोबाट ब्लिडिङ निस्किरहेको होइन, कसै ढलिरहेको, कसैलाई गोली ठोकिरहेको हेर्दाखेरि मलाई पनि यो मन मानेन क्या, अब यो भिडियो चाहिँ बनाउनै पर्ने रहेछ जस्तो लाग्यो होइन। त खास कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ नेपाल सरकारले होइन 26वटा सोसियल मिडिया प्लेटफर्महरू चाहिँ बन्द गर्दैछ तपाईँको होइन। अब 26वटा बन्द गर्दाखेरि अब त्यसमा युट्युब, इन्स्टाग्राम, फेसबुक त्यो त अहिलेको मेन जेनेरेसनको मेन चलाउने मतलब टुल्स नै हो भनौँ न होइन। अन्त अब कतिले त अब त्यसबाट नै गरी खाँदैछ भनौँ न, कतिले त गरी खाँदैछ, घर परिवार नै त्यसले चल्दैछ। र अब त्यस्तो हुँदा हुँदा के नै आफ्नो गरी खाने भाँडोलाई लातले हान्दाखेरि कसलाई रिस उठ्दैन? सबैलाई रिस उठ्छ। इभन यो इन्डियामा भए पनि हामीले इन्डियामा पनि रिस उठ्छ होइन। अब यो मेन रिजन चाहिँ के छ भन्दाखेरि अहिले सुन्नुमा आइरहेछ कि जुन चाहिँ त्यहाँको नेताहरू छ करप्टेड होइन, उनीहरूको छोराछोरीहरू चाहिँ अब ल्याभिस लाइफ जिउँदैछ क्या, ल्याभिस लग्जरियस लाइफ, लग्जरी लाइफ। अब उनीहरूको कामदाम केही छैन, तर एउटा सिङ्गल नेताको छोराछोरीहरूले होइन एउटा लेभिस लाइफ जिइरहेको छ। र यो मैले सामाजिक सञ्जालमा हेरेँ पनि है, अब उनीहरूले अब त्यो अब कसलाई रिस उठ्छ होइन, आफूले ट्याक्स तिरिरहेछ, आफूले इच एन्ड एभ्रिथिङ गरिरहेछ। र अब त्यसको बावजुद पनि अब न नोकरी छ न चाकरी छ है, मान्छेहरूलाई केही छैन, व्यवस्था केही छैन। र पनि मान्छेहरू अब त्यति गर्दा गर्दै पनि अब युट्युब, इन्स्टाग्राम र फेसबुक, अझ यस्तो सोसियल मिडियाहरू त कति छ होइन, जुन चाहिँ अब नेपाल, अब हाम्रो इन्डिया दार्जिलिङतिर भन्दाखेरि नेपालमा ज्यादा नै मान्छेहरू सोसियल मिडियामा ज्यादा नै लागिरहेको छ भनौँ न है। र अब उनीहरूको एउटा यो कमाउने जरिया पनि भइसकेको छ, उनीहरूलाई डेलीको यो काम गर्ने जस्तो पनि भइरहेछ। उनीहरूको थाउजन्ड्स ल्याक्स अफ करोड्सको सब्सक्राइबरहरू छ, उनीहरूलाई डेली काम गरिरहने एउटा मान्छेलाई फ्रस्ट्रेसन हुन्छ, डिप्रेसन हुन्छ। अब जस्तो अब म आज डेली एउटा काम गरिरहेको छु, आज गर्नु पाइनँ, मान्छेलाई कस्तो लाग्छ, के गरौँ कसो गरौँ कहाँ जाउँ हुन्छ नि, त्यस्तै भइरहेछ क्या त्यहाँको जनताहरू। अब यो मेन गल्ती चाहिँ कसको हो त्यो चाहिँ म भन्नु सक्दिनँ होइन, तर यहाँ चाहिँ के लाग्छ भने जुन चाहिँ अब अहिलेको जेनेरेसन छ, जेनजी भन्छ है, 28देखि इयर्स मुनिको जेनजी जेनेरेसन, अब तिनीहरू चाहिँ अब सोसियल मिडियामा चाहिँ एकदमै के भनौँ, उनीहरूलाई बानी भइसक्यो, हेबिचुअल भइसकेको छ क्या। अब त्यो हेबिचुअललाई चाहिँ अब यसरी अचानक चाहिँ बन्द गर्नु सक्दैन नि त होइन। अब म पनि गलत हुनसक्छु है, म पनि राइट त बोल्नु सक्दिनँ। अब यो पनि मैले अब एक दुईवटा जुन चाहिँ मैले अगाडि भने इन्फर्मेसन, यो मैले गुगलमा हेरेर गरेको होइन, युट्युबतिर हेरेँ, त्यस्तो लाग्यो मलाई होइन, त के हुँदैछ नि, कुछ हुँदैछ नि त्यहाँ। तर यो भिडियो नबनाऊँ भनेको थिएँ होइन, तर मलाई मनले मानेन क्या। हिजो बेलुकादेखि मलाई मनमा के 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 ख्याल आइरह्यो क्या। अब हुनु त अब म आफ्नो देशमा छु, इन्डियामा होइन, अब नेपाल अर्कै देश हो, तर पनि हाम्रो कता न कतैबाट अब एउटा नेपाली भनेपछि एउटा दाजुभाइ जस्तो हो नि त, हो नि त होइन, हो नै होइन। अन्त र पनि अब त्यही कारण चाहिँ अब मलाई पनि अब यो भिडियो चाहिँ त्यतिकै बनाउनु मन लागेको थिएन होइन। अब हेरौँ यो है, अब कहिलेसम्म चल्ने हो के हो, अब त्यो त थाहा छैन कसैलाई पनि है।
अब जति सक्दो हामी चाहन्छौँ कि यो जुन चाहिँ म्याटर छ छिटै बन्द होस् है। अब जुन चाहिँ जनता छ, जनता र सरकारको बिचमा जुन चाहिँ कोल्याब हुनु छ है, जुन चाहिँ दुईजनाको राम्रो कोलाबोरेसन होस्। र एकदमै यो दुःखद घटना छ, किनभने कुनै पनि देशमा यस्तो है अब हुन्छ भने सबैले नेपाली दाजुभाइले नै अब लाग्छ नि त। अनि अझै सकिङ न्युज चाहिँ के लाग्यो भन्दाखेरि हस्पिटलमा गएर, हस्पिटलको गेटमा गएर मान्छे मार्नु, यो कहाँको न्याय हो भन्नुहोस् त? एउटा पुलिस भएर हस्पिटलमा लिएको पेसेन्टलाई गोली ठोक्नु, यो कहाँको न्याय हो? हिजो मैले त्यो भिडियो हेरेँ, डक्टर बिचरा खुद अत्तालिरहेछ, यो के हुँदैछ नेपालमा भनेर। यो त अति नै हो नि त हौ, यो त ज्यादै भयो नि त। मान्छेलाई ज्यादा प्रेसरमा राख्यो भने मान्छे त उड्छ उड्छ नि। अब एउटा मान्छेलाई डेली अब काम गर्दै खाने मान्छेलाई उसको रोजीरोटी छिन्यो भने कसलाई रिस उठ्दैन? सबैलाई रिस उठ्छ नि। त्यस्तै भइरहेछ क्या अहिले क्या। अब हुन त यो म्याटर के हो, पोलिटिकल कनेक्सन हो कि अब जनताले नबुझेको कि सरकारले नबुझेको, त्यो त म भन्न सक्दिनँ। तर पनि हामी जुन चाहिँ अब नेपालमा युट्युब, इन्स्टाग्राम, फेसबुक ब्यान छ भन्दैछ, तर सम युजर्सले चाहिँ भिपिएन युज गरेर पनि पोस्ट हेर्दैछ क्या हामी पनि क्या। स्कुले नानीहरू ओर्लिरहेछ यो आन्दोलनमा, होइन, एजिटेसनमा। अब भनेपछि कति चाहिँ मतलब प्रेसर होला, कति चाहिँ फ्रस्ट्रेसन भयो होला, सोच्नुहोस्। यो कुरा चाहिँ नेपाल सरकारले एकदमै है डिपली लिने कुरा छ, किनभने अहिले त जेनजी मात्रै बाटोमा उत्रिरहेछ र बाँकी रहेको मानिस पनि उत्रियो भने चाहिँ के हालत होला सोच्नुहोस्। बङ्गलादेशको शेख हसिना देख्नुभयो नि, के भयो, रातोरात भागेर कहाँ इन्डिया आइपुगेको थियो। हुन त यो भिडियो मलाई बनाउने कुनै अधिकार थिएन होइन, र पनि मन दुख्छ क्या, मन दुख्छ क्या आफ्नो दाजुभाइ यसरी खुन पचार लच्छर पचर हुँदाखेरि। बेसक मेरो देशको नहोस्, र पनि काहीँ न काहीँबाट त आफ्नै दाजुभाइ पर्छ नि, खुन उम्लेर आउँछ क्या। यो पछाडिपट्टिको फोटो देख्नुहुँदैछ, यो ग्रेट मेसेज हो नेपालको लागि क्या। नेपाललाई यही पेन्टिङले चिन्छ, यही आर्टले चिन्छ क्या। Buddha was born in Nepal भन्छ नि क्या, तर एक्चुअली बुद्धले नै पिस र लभ चाहिँ संसारमा प्रचार गरेको थियो क्या। अनि बुद्ध जन्मेको देशमा जसले चाहिँ पुरा लभ एन्ड पिस चाहिँ होल कन्ट्रीभरि फैलायो, अहिले त्यही देशमा यस्तो खुन पचार हुन्छ, यो सोच्नुहोस् त। र यो चाहिँ मेरो सोच थियो है, मेरो प्रतिक्रिया थियो। अब तपाईँहरूको के कस्तो छ सोच प्रतिक्रिया है, कमेन्ट्समा भन्नुहोला। धन्यवाद।